वाउ। यो देखाइदिनु।
बहरेनबाट आएको है, बहरेन।
20 रुपियाँ पर हेड।
हेलो नमस्ते, बुलेट एसटी दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर है। अनि अहिले चाहिँ यहाँनिर बसेर मजाले कामहरू गर्दै थिएँ, भिडियोहरू अपलोड गर्दै थिएँ होइन। अनि दर्शनको घरबाट आएको भ्लग चाहिँ मैले दुईवटा बनाएँ, किनभने मलाई रेस्टको पनि जरुरत थियो है। अनि त्यसले गर्दा टु बी कन्टिन्यू हालिदिएँ। अनि अहिले चाहिँ म जाँदैछु लोलेगाउँ कफेर है। अनि कफेर पनि देखाउँछु हजुरहरूलाई। अनि अचानक है जानु पऱ्यो एकजना सरलाई भेट्नुको लागि। अनि उहाँ सरहरूलाई चाहिँ म देखाउँदिनँ हजुरहरूलाई है। अनि आज चाहिँ भरतदा पनि, भरतदा गाडीमा जाउँ भनेर सोचेको थिएँ, तर भरतदा चाहिँ गान्तोक जानुभएको छ आमालाई लिएर है। सायद भोलि पर्सितिर जान्छु नि होला म पनि हस्पिटल भेट्नु है आमालाई। अनि एकदमै सिरियस हुनुहुन्छ अरे अहिले, अक्सिजनहरू लगाइराख्नु भएको रहेछ होइन। अनि त्यही साथी पनि छैन कोही मसँग अहिले। अनि मैले भरतदालाई, ए भरतदा सरी बबिदालाई भनिरहेको छु, बबिदा जाने मसँग भनेको थिएँ नि त होइन, फ्री छ जाउँ न भनेको थिएँ। अनि उसले नि कतिवटा कामहरू सक्यो अरे, अनि ल आउँदैछु भनेको छ दाले। अनि त्यति बेलासम्म म फट्टै रेडी भइहाल्ने, बबिदा त्यति बेलासम्म आइपुगिहाल्नुहुन्छ होला है। यस। अनि भरतदाको आमाको लागि प्लिज हजुरहरूले प्रेयर गरिदिनु है मजाले है। म फट्टै रेडी भइहाल्छु है। यस। के लाउनु हुन्छ नि त हौ लुगा पनि। ओके ल। ए यस, यो चाहिँ हाम्रो पम्पीले बहरेनबाट आएको है, बहरेनबाट होम्बो पर्फ्युम, पर्फ्युम होइन पर्फ्युम, ब्रुट अरे होइन ब्रुट, यो लगायो भने हेभी ब्रुट भन्ने क्या। अनि ओके फट्टै रेडी भइहाल्ने है। बबिदा पनि आइपुग्नु भयो।
नमस्ते and a big salute.
Yes. ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। आइस चलालु दामी। ये दोस्तीवाला गाना चाहिँ हामीले त्यसै गाएको होइन क्या। बबिदा यस्तो गर्ने, मेरो साथी गइदिने भने या भनेर आइहाल्छ है। बबिदालाई पनि केही प्रब्लमहरू भयो एनी टाइम म त्यहाँ पुगिदिन्छु। कस्तो छ है, त्यही हो। अनि अब चाहिँ हामी लाग्यो कफेरतिर। अनि भाउजूलाई भन्नुभयो होला नि? भनेन?
भने।
फेरि अलिक ढिलो हुनु पनि सक्छ नि त होइन, किनभने टाइम निकै भयो नि त, 2 बज्नु आँटेको छ। लु गाडी निकाल्दा ओर्दा त खत्तम हुन्छ, लु फटाफट निक्ले है। हामी चाहिँ लाग्यो है अब सरल। बबिदा नआएको भए तर म केमा जान्थेँ भन्नु त?
के?
नुनामा।
जान्थ्यो।
किन जाँदैन थिएँ?
तिम्रो बाइक भने त तिमीले बेच्यो।
बाइक चलाउँथेँ त मैले बेला बेला।
खोइ अन्त?
आज चाहिँ भएको भए गइदिन्थेँ, अब त्यति बेला बेचिहालेँ होइन। तर यस्तो अचानक भएको प्लानहरू चाहिँ मलाई मनपर्छ हौ त। प्लान त होइन, अब अचानक यस्तो हुन्छ नि क्या, कहाँ जानुपर्ने, कसले कसले बोलाइरहेको, कसलाई भेट्नुपर्ने हुन्छ नि, हो बडा दामी लाग्छ। हतार हतार गाडा गुडुक रेडीहरू भएर गएकोहरू हुन्छ नि।
होइन, त्यो के भन्छ, छेउबाट जान्थ्यो कि टाढो त जान्दैन बाइक ए नुनामा।
टाढो त मजा नै आउँदैन, धुलै धुलो डल्लै लुगा लगाएको त डल्लै मैला हुन्छ त्यहाँ। है? अनि यताउति गर्दा के के गर्दा गाडीलाई वार्मअप गर्दा ग्यारेजबाट गाडी निकाल्दा ओर्दा चाहिँ 2 बजेछ है, 2हरू भयो। अब चाहिँ हामी सट्ट पहिला काममा पुग्ने। अनि हजुरहरू चाहिँ भ्लगमा एकदम मजाले बनिराख्नु होला है, होइन? अब त्यस्तै हो, डेली भ्लग डेली लाइभ हामी यसरी नै देखाउँछ के कसो हो भनेर होइन। अनि हजुरहरूले नै यसरी नै सपोर्ट गरेर हेरिदिनुहुन्छ, खुसी लाग्छ है। यो हजुरहरूले जुन चाहिँ हाम्रो भ्लगहरू हेर्नुहुन्छ जस्तो भए पनि होइन, त्योहरूले गर्दाखेरि चाहिँ हामी अरू जग्गा कतिवटा जग्गामा सहयोगमा लान सक्छ है। अलिकति 5,000 10,000 भए पनि अलिकति रासिन चामलहरू लगेर जान्छौँ होइन, त्यही त हो है। अरू त हामीलाई युट्युबको अर्निङले केही गर्नु छैन, हजुरलाई थाहा नै छ होइन। जस्ट एउटा टाइम पास अनि के अरे अलिकति इङ्गेज हुन्छ है, मजा आउँछ होइन बबिता?
यस।
के हो अन्त?
ठिकै हो नि।
तपाईँ नहान्ने अन्त अब?
अब हान्छु नि म।
म त्यसो भने okay then let's go to हानिदिइहालौँ है। Okay then let's go to
Boom.
हामी यहाँ पुग्यौँ रेलवे ब्रिज बिचारा।
एकचोटि त बोली हेर, मनका कुरा खोली हेर, यो मुटुलाई सोधी हेर।
यो चाहिँ हो बुधबारे फाटक। यताबाट लाभा। आम्बो दा बाटो कस्तो दामी बनाएछ है।
म आएको छु यो बाटो।
फरेन कन्ट्री छ त। आज जाँदा लाभाबाट जाउँ ल, जेसुकै होस् ल।
ल।
गइदिउँ ल।
ल।
हामी चाहिँ आइपुग्यो कफेर है। अनि हामीलाई कति 1 घन्टा पनि लागेन होला, सायद 45 मिनटहरूमा चाहिँ हामी आइपुग्यो कालिम्पोङदेखि होइन। अनि हाम्रो सरलाई भेटिहालौँ, त्यसपछि चाहिँ टाइम पनि छ, अलिकति लोले गाउँ एक्सप्लोर गरौँ होला हजुरसँग है। यस, अहिले भेट्ने। सानोबाट भेटघाटको काम चाहिँ सक्यो है हाम्रो। अब चाहिँ माथिबाट हजुरलाई देखाउने है लोले गाउँ कस्तो छ भनेर है। अनि यस्तै छ नजारा, के दामी, वाह है त। कस्तो लाग्यो केटा काम चाहिँ?
दामी।
एक नम्बर हो?
एक नम्बर।
साला दुई नम्बर होइन?
होइन।
ओके। ओभर छ त अन्त बबिता, हिँडाइ त अन्त हिरो छ चाल त अन्त। अब चाहिँ हामी यहाँभित्र जाने है। I love Lolegaon लेखेको छ है त्यहाँ चाहिँ है। अनि माथिबाट पनि हेर्नुहोस् एकपल्ट नजारा, ड्रोन सट पनि होइन त। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? हामीलाई टिकट कति पर्छ हौ? दुई भाइको?
हजुर।
दुई भाइको
20 रुपियाँ पर हेड।
हुन्छ हुन्छ, गरिदिनुहोस्। ल 20 रुपिस पर हेड रहेछ, हामी टिकट लिइहाल्यौँ है। ल बबिता आइहाल्यो। ल अलिकति ड्रोन चाहिँ निकाल्नु पऱ्यो है, एक ड्रोन सट पनि लिउँ न त होइन। ल जाउँ बबिता। ल सर एकछिन घुमेर आयो हामी। ल ड्रोन पायो उडाउनु? पायो अरे है। ल अब लोले गाउँ हेरौँ है, I love Lolegaon है। अनि मजाको बनाएको छ है। हेर्नु बुद्ध भगवान्, मैले पहिला पनि देखाएको थिएँ हजुरहरूलाई है। यहाँ चाहिँ रहेछ नि त I love Lolegaon. को बबिता कस्तो कस्तो आयो, मजा आयो कि आएन?
मजा आयो नि।
फुल मजा आयो, अलिअलि मात्रै?
फुल।
त्यही कारण चाहिँ बबिता भने चाहिँ आइहाल्नुपर्छ, बुझ्यो? आउनु न यहाँनिर जाउँ न पहिला। वाह के दामी बनाइदिएको रहेछ हेर्नु यहाँ, टक्कै है। यो त सेल्फी लिने पो होला है, म त क्यास बोकेर पो छु त। टक्कै क्या सेल्फी लिने रहेछ मजाको। यहाँ मजाको बनाइदिएको छ बस्ने है। टुरिस्ट त प्याक छ यहाँ पनि। अनि यहाँनिर बसेर चाहिँ यताबाट यस्तो मजा लिन सक्ने रहेछ है। नेचर के दामी, सो ब्युटिफुल। ल अलिकति ड्रोन सट लिइहालौँ न त होइन, कस्तो चाहिँ देखिँदो रहेछ।
जाउँ तल, अब जाउँ भरे के रे।
लु सबैजनाले भनिदिनु पर्यो I love
Lolegaon.
यो हो नि त पारा। ल एक सट लिउँ है। हजुरहरूले ड्रोन सट त हेरिहाल्नु भयो होला, हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला है। अनि लोले गाउँ लोले गाउँ भनेर हजुरहरू कतिजनाले सुन्नुभएको थियो होइन। अनि आज चाहिँ हजुरहरूलाई लोले गाउँ पनि देखाइदिएँ। अनि यो पनि एउटा टुरिस्ट प्लेस के अरे जग्गा हो। अनि यहाँ पनि आएर मजाले बस्नु सक्छ, एकदम साइलेन्ट छ, पिस छ होइन। हुन्छ। अनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु सक्छ है। बबिताले त मैले ड्रोन उडाइन्जेलसम्म त उसले त कहाँ कहाँ गएर खिचिसकेछ होइन। अब हल्का पहिला पिङको मजा लिनु पऱ्यो नि त दा, अन्त कहाँ घाममा तातिरी बसेको त म त ड्रोन उडाउँदा त, बुझ्नु भएन। यहाँनिर राख्नुपर्छ यसलाई, साइडमा चेप्नुपर्छ कि हुन्छ होला नि। बस्नु नि तपाईँ, खेल्नु नि अन्त। ल ल, ए कति शीतल हेर्नु त अन्त, क्या मजा आयो। लु बबिता भयो पनि ओभर। ल हुन्छ, दिल तो बच्चा है जी, अब के गर्नु, त्यस्तै हो होइन। हजुरलाई थाहा नै छ। आहा, यहाँ पनि मजाको बनाइदिएको छ, बस्ने सानो सानो है। हेलो सर, नमस्ते।
हाँ।
आप लोग कहाँ से सर?
हम कलकत्ता से।
ओके सर, अच्छा कैसा लगा सर लोलेगाउँ?
बढ़िया एकदम।
अच्छा।
First class.
Okay sir, अभी इधर ही रह रहा है, स्टे यहाँ पे हो रहा है लोलेगाउँ?
हाँ, ये प्राइड होटल में।
Okay sir, okay, thank you sir. हाम्रो कलकत्ताबाट आउने सरहरूलाई पनि एकदम रमाइलो लाग्यो अरे लोले गाउँ है, फ्यान्टास्टिक लाग्यो अरे। अनि अब यहाँ सानोबाट ब्रिज रहेछ होइन, त्यहाँ जाउँ न त होइन बबिता?
यस।
भ्लग फेरि हानेको हानेको हो केटाले हो, बोलेको बोलेको हो। अनि त्यही चाहिँदो कुराहरू त गर्दैन फेरि है, बसन्त भ्लग्सको होइन, बोलेको बोलेको हो, के के भन्छु भन्छु मैले है, त्यस्तै हो। ल अब यो ब्रिजको मजा लिउँ है। यहाँ चाहिँ एकपल्टमा ओन्ली 2 पिपल अरे क्या। वाउ, डक्टर छ त फेरि केटाको चाल त हेर्नु नि है, सुटकेस बोकेको छ त। हो, लचक लचक हल्लिँदैन रहेछ कि। वाउ, तर हल्लाउनु चाहिँ हुँदैन यसलाई है, किनभने यसलाई पनि भार पर्छ, पड्याङ्ग भयो भने गयो फेरि क्या। बबिता कतिको मजा आयो?
मजा नि, तर मुटु बस्ने ढुक ढुक भयो, झऱ्यो नि गयो नि।
फुल्की अलिअलि। उहाँ माथिनिर त त्यो ह्याङ्किङ ब्रिज पनि छ नि, तर त्यो चाहिँ अहिले बनिएको छैन होला, बादमा बन्यो भने देखाउँला हजुरहरूलाई। अनि यति नै रहेछ पार्कको त है मेन त। अनि सानो सानो बस्नेहरू बनाइदिएको रहेछ मजाले है, रिल्याक्स गर्ने। अब हामी माथिको ब्रिजबाट आयो, हामी अब तलको ब्रिजबाट जाने होइन। यसरी बनाइदिएको रहेछ नि त है मजाले।
यो देखाइदिउँ सिङ्गल।
के दामी। अब चाहिँ यसबाट जाने है, सुपर से उपर। फर्किनु पनि होला त है, भोक पनि लाग्यो, के गर्ने अब, के खाने कि?
पहिला अघिबाट भन्नु खाउँ होइन।
ल
मलाई खेलिराख्नुहोस् न।
हेलो आमै हो, हो त।
तपाईँ भ्लग बनाउनुहुन्छ?
के हो नानीको नाम?
मेरो नाम मिनसाङ हो। मेरो नाम जिङ्गा छेत्री।
मिनसाङ त।
मेरो नाम छेसाङ हो।
तिम्रो?
आहना छेत्री।
आहना छेत्री। तिमीहरू चाहिँ के हो, तामाङ हो छेत्री हो के हो? तिनजना तामाङ। आमा बाबा बाबा, ए बबिता बेसी जोडले नठेल्नु लड्छ। जाउ ल बिस्तारै जानु नानी हो। मिठाई खाने मिठाई? ल न पक्रिन्छ, मिठाई खाने पैसा दिनु यिनीहरूले। ल ल ल पिङबाट उत्रिनु पर्छ मिठाई खाने पैसा चाहियो भने त।
मलाई दिनुहोस्।
कति कति पक्रिन्छ?
सबभन्दा ठुलो।
सबभन्दा ठुलो मिठाई खाने हो?
म किनिदिन्छु।
ल कति रुपियाँ दिनु? कति रुपियाँ चाहिँ दिनुपर्ने?
100 होला हौ।
100 हो? ल त्यसो भने 100 भने तिनजनालाई कति? 1 2 3 4 जना हो? ल टप सबभन्दा ठुलो को? नानाको? ल नानालाई 100 रुपिस दिएको छु, चारजना मिठी काहीँ किनेर खानु ल, बाँडेर खानु हुन्छ?
नाना।
खै हुन्छ भनेको?
आमामामा, वाउ,
Thank you भन्दैन। यता यता ओभर ओभर गरिदिनुहोस् त।
आम्मो,
ओम्बो हेप्पी रहेछ त हौ। ल आउन लु, thank you भन्दैन कसले पनि अन्त। खै यता यता, thank you.
Thank you.
Chocolate खाने पैसा पाएर हेर्नु नानीहरू खुसी भएर गयो, खेल्नु छोड्यो। लोले गाउँ पनि घुम्ने है। लोले गाउँमा चाहिँ केही पनि खाएन हामीले। हामीले चाहिँ यो डिसाइड गरेँ कि हाम्रोमा टाइम छ नि त, हामी लाभाको बाटो जाने। यताबाट पनि लाभाको बाटो मैले हेरेको पनि छुइनँ, हेर्दै जाने है। अनि कस्तो लाग्यो बबुदा?
दामी।
सुपर है, हेभी गरम भइरहेको छ तर हामीलाई। चियो चाहिँ हजुरलाई मिठो पानीको मजा लिने है।
ओ यहाँ के भएको छैन है? यहाँ के भएको छैन है? पोल्दैछ।
के हुँदैन, त्यस्तो हुन्छ कोही बेला। ल बाबा लोले गाउँ मजा आयो है। अनि हजुरलाई पनि कस्तो लाग्यो लोले गाउँ? प्लिज कमेन्ट डाउन है। ओके बाबा लोले गाउँ। ल बबिता, okay then let's go to Bumbo.
त्यो बम।
यहाँ चाहिँ हामी अलिकति फस्यो है ट्राफिकमा, यहाँ चाहिँ कोटाउँदै रहेछ नि त बाटो कि, कत्रो कत्रो मेसिनहरू है। यो दुइटा कुन चाहिँ बाटो भन्नु त लाभा जाने?
यो बाटो होइन?
तल्लो होइन, तल्लो चाहिँ बुधबारी जान्छ होइन, माथि चाहिँ उयो।
ए बुधबारी। ए ओके, यो यहाँबाट चाहिँ लाभा जान्छ है।
यहाँबाट चाहिँ लाभा। यहाँबाट चाहिँ कस्तो बनाएको छ बाटो हेरौँ न है।
अँ क्या मजाको नि साँच्ची नै है। आम्मामामा, यति ब्युटिफुल रोड छ नि आम्मामा।
अहिले चाहिँ हामी गुम्बा डाँडा क्रस गऱ्यौँ है। अनि गुम्बा डाँडा क्रस गर्दा गर्दा चाहिँ हाम्रो भरत दाको फोन आएको थियो हामीलाई कि आमा चाहिँ छैन, बित्नु भयो भनेर भन्नुभयो भरत दाले है। एकदमै दुःख लाग्यो। अनि लिएर पनि आउनु हुँदैछ अरे है। सधैँ त हामीले अब सबै युट्युब फ्यामिली हामी भएर आमा एकदमै छिटो जाति होस् भनेर प्रेयर गर्थ्यो है। अब चाहिँ हजुरले आमाको आत्मालाई शान्ति होस् भनेर प्रेयर गरिदिनु होला है, सफा मनले होइन। अन्त के भन्नु र अब हजुरलाई, मान्छेको लाइफ त्यस्तै हो, आउने जाने त छँदैछ होइन। अनि सधैँभरि दुःख भएर त्यतिकै दुःखमै बसेर त भएन होइन, त्यस्तै हो। अनि त्यही भरत दालाई पनि सम्झाएँ मैले है, रुँदै रुँदै फोन गरेको थियो भाइ भनेर होइन। अब कस्तो हुन्छ तपाईँले त्यस्तो टाइममा तपाईँहरूलाई पनि थाहा छ होइन, आफ्नो आमा बित्दा आफ्नो बाबा बित्दाखेरि कस्तो हुन्छ अब होइन।
हुँदै हुँदै फोन गर्नुभएको थियो, अन्त नसुर्ताउनु होइन, मैले पनि त्यही भने अब मान्छेको लाइफ हो त्यस्तै हुन्छ दादा होइन, केही छैन लिएर आउनु है भने। अब अनि भेन्टिलेटरमा जस्ट हाल्नु भएको थियो अरे, एटलिस्ट अक्सिजन लाएर नै बित्नुभयो भनेर चाहिँ भन्नुभयो है। तर पुरा भएर चाहिँ अब थाहै छ तपाईँहरूलाई, आमा अब आफ्नो आमा, आफ्नो बाबा, आफ्नो भाइ दिदीबहिनी कोही पनि आफ्नोबाट होइन टाढो हुँदाखेरि बित्दाखेरि कस्तो हुन्छ होइन मनमा, त्यही हो। अनि अब एकदमै दुःख लाग्यो हामीलाई पनि, त्यही हो। तर त्यो सबै दिनैभरि रातैभरि नै त्यही दुःखमै बसेर त मान्छेको लाइफ अगाडि बढ्दैन होइन, हामीलाई पनि जानैपर्छ एक दिन है। सो अब हामी लाभामा पुग्ने अनि केही खाने, अनि त्यसपछि सरर घर जाने है। अब कस्तो अपसेट लाग्यो है। केटा घर पुग्यो है, अनि घर पुगेर नि एकछिन रिल्याक्स गरेँ, फेरि एकपल्ट सालाक सुलुक्कै जिउ पखालेँ है। अनि हामी चाहिँ लाभा जानेवाला थियो, त्यहाँ लाभामा गएर चाहिँ अलिक केही खाने भनेर सोचिरहेको थिएँ नि त। अनि फेरि भरत दाको आमाको त्यस्तो खबर सुनेर चाहिँ जानै मन पऱ्यो, अनि सिधै घर आएँ हामी। अनि बबी दा पनि जानुभयो घर है। अनि मेरो ल्याब निकालिरहेको छु, अब एक दुईवटा के अरे डेटा ट्रान्सफर गर्ने, अनि त्यसपछि भ्लगहरू एडिट गर्छु है। अनि भरत दाको जाउँ भनेर सोचेको थिएँ, अब उहाँहरू आउनु हुँदैछ, भोलि जान्छु म है। अनि हाम्रो पार्टीहरूको दर्शन गरौँ। हेलो मम्मी, नमस्ते। आमा आँखा त ओभर झिम्काएको थियो त ममा आज तपाईँले त।
नमस्ते सबैलाई।
यस, अनि त्यही हो कथा।
के उयसमा जाँदैन भर्खरमा?
कसो भरत दाको अन्त भर्खर त लिएर आउनु हुँदैछ अरे, भोलि जाउँ होइन? ल
राति त नजानु, आज फेरि नुहाउनुपर्छ अन्त।
ल भोलि जाउँ, अहिले नुहाइदियो पनि त गरिहालेँ फेरि म है। अनि त्यही थियो कथा है, आमाको खबर त सुनिहाल्नु भयो हजुरहरूले। अनि अब त्यही आत्मा शान्तिको लागि प्रेयर गरिदिनु होला, हामी पनि त्यही गर्नु सक्छ, अरू त के गर्नु सक्छ होइन। त्यही हो, मेरोमा त्यस्तो डेन्जर पावर शक्ति भएको भए त म मान्छेलाई मर्नै दिने थिएन होला नि, अजम्बरी जिन्दगी, अजम्बरी जिन्दगी बनाइदिन्थ्यो होला।
जिउँदो बनाइदिन्थेँ भन न।
मतलब यस्ताहरूको लाइफ बनाइदिन्थ्यो कि यहाँ हेर्नु,
हजुर,
300 साल चाहिँ बाँच्ने बनाइदिन्थेँ।
त्यो that is too much ल।
को बाँच्छ वाक्कै लाग्छ नि, बाँच्ने मान्छे
300 होइन हौ, यस्तो खालको हो नि त। अब त्यो बुढो हुँदैन हुने अब, बुझ्नु भएन? 35हरू पुगेपछि काचुलीहरू आफै चेन्ज हुँदैछ नि क्या,
त्यहाँदेखि गएर तिम्रो उभिने ठाउँ पनि हुँदैन यहाँ बेसी मान्छेहरू।
यो हुँदैन नि क्या।
300 वर्षसम्म बाँच्यो भने त नि मान्छे यहाँनिर हिँड्दाखेरि पनि धक्का न धक्की हुन्छ एउटै घरमा।
त्यो चाहिँ मेरो सोच नि अब है। अनि त्यस्तै हो। अनि होइन मर्नु पनि मर्ने, तर अब त्यस्तो बिमारहरू भएर चाहिँ होइन, सडनली अब गाडाङगुडुङ एक्सिडेन्ट भएर मऱ्यो भने मऱ्यो, नभए चाहिँ अब त्यस्तो एक्सिडेन्ट केही भएन भने चाहिँ बाँच्ने क्या।
मान्छे बेसी भएर जबरजस्ती, मान्छे बेसी भएर जबरजस्ती एक्सिडेन्टहरू गराइन्छ होला।
साह्रो बुझ्ने है, कस्तो कस्तो सोचेर आएको है।
सोच त अब मेरो त खतरै हुने अब।
औ मान्छे बेसी भएर जबरजस्ती एक्सिडेन्टहरू गराएर मार्दैन गर्छ होला।
यता फर्क न, तिम्रो ढाड कत्रो हो अम्बौ डोलो।
च्यामुमा हेर्नु न।
अन्त यता फर्क न अन्त। अनि त्यही थियो आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस्, बाई बाई।
बाई।
के भन्नु म पर हाँसेको, के गरेँ मैले भन न।
तिमी भ्यागुता जस्तो बसेको देखेर हाँसेको।
ए यस्तो मेरो त अब योगा स्टाइलहरू कस्तो, तपाईँ सक्छ यस्तो योगा गर्ने मान्छेहरूले सक्दिन्छ। Okay, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.